जय मसीह। आज 24 नोभेम्बर 2025, तदनुसार 8 मक्सिर 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आँधीबेहरीबाट बच्दै। आज हामी परमेश्वरको वचन यशैया 40:25-31 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 40:29लाई जोड दिनुभएको छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। 29। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्नेछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो असामान्य रूपमा न्यानो जाडो महिनाको दिउँसो थियो र म आँगनमा काम गरिरहेको थिएँ। मैले अघिल्लो वर्ष 3वटा सानो सेतो ओकका रुखहरू रोपेको थिएँ, तर अहिले ती सबै बाङ्गो र उदास भएको देखिन्थे। तिनीहरूले आफै चिसो जाडोको तुफानी हावालाई सामना गर्न प्रयास गरेका थिए, तर पर्याप्त बलवान थिएनन्। मैले प्रत्येक रुखको छेउमा एउटा खम्बा गाडेर रुखहरूलाई ती खम्बामा बाँधिदिएँ, जसले तिनीहरूलाई सिधा उभिन आवश्यक सहारा दियो। केही दिनपछि म ठूलो आँधीमा बिउजिएँ। तापक्रम अचानक तल झरेको थियो, हिउँ परेको थियो र हावा 40 माइल प्रति घण्टासम्मको झोक्कासहित चलिरहेको थियो। मैले झ्यालतिर हिँडेँ र आफ्ना रुखहरूले आँधी कसरी सहिरहेका छन् भनेर हेरेँ। अब बलियो खम्बाले थामिएका प्रत्येक रुख हुकारिँदै आएका हावामा पनि ठाडै उभिएका थिए। मेरा साना रुख चाहिँ विशेष गरी जब आँधी आउँछ हामी पनि आफै उभिन सक्षम छैनौँ, तर कठिन समयमा हामीलाई थाम्ने धेरै खम्बाहरू छन्। परमेश्वरको वचन, पवित्र आत्मा र हाम्रो समुदायको माया र हेरचाह सबैले हामीलाई सहारा दिन्छन्। यदि हामी आफैलाई परमेश्वरमा अड्याउँछौँ भने हामी सबैभन्दा कठोर आँधीलाई पनि सहन सक्छौँ। आमेन। आजको विचार, म मेरो विश्वासलाई परमेश्वरमा भरोसा राख्नेछु जसले मलाई कठिन समयमा पनि सम्हाल्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, जीवनको आँधीले हामीलाई हताश बनाउँदा हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। हामी तपाईँमा साहस र शान्ति पाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक क्लिन्ट टेलर, अमेरिका। आजको प्रार्थनाको विषय आँधीबेहरीबाट पुनर्स्थापना हुँदै गरिरहेका व्यक्तिहरूका निम्ति।